एनआरसी नेसनल रेजिस्टर अफ सिटिजन्सले निकै तातिएको छ दार्जिलिङ पहाडको चुनावी माहौल। यसै विषय लिएर बीजेपी अनि टीएमसी समर्थक पार्टीहरूमाझ आरोप र प्रत्यारोप चलिरहेको छ।
मुझे लगता है देखो प्रेस को तो मैंने बाइट दे दिया, पब्लिक को आने दो।
आशीर्वाद दिनुहोस्।
नमस्ते हजुर, नमस्ते। तपाईँलाई जिताउनु पर्यो हस् है। त्यसको बादमा फेरि मैले के के गर्नुपर्ने हो त्यो सबै गर्छु, नआत्तिनु है। हस् है। नमस्ते हजुर, नमस्ते। नमस्ते हजुर, नमस्ते। दुःख पाइरहेको छु कि धेरै भयो, लामो भयो। नमस्ते हजुर, नमस्ते हजुर, thank you, thank you है। नमस्ते हजुर, के नाम हजुरको? हामीहरूका विरोधी दलका पार्टीहरूले, हामीहरूकै दाजुहरूले आफ्नै मान्छेलाई भड्काइरहेका छन्, गुमराह गरिरहेका छन् एनआरसीको मुद्दा उठाएर कि एनआरसी आयो भने चाहिँ हामीहरूलाई सबैलाई खेदाउँछ भन्ने। तर यो कुरो सत्य होइन। सत्य के हो भन्नुहुन्छ भने अगर एनआरसी लागू भयो भने चाहिँ हामीहरू सबै पहाडवासी ज्यादा सुरक्षित छौँ। किनभने अहिले केही भइरहेछ भने बङ्गलादेशका घुसपेटी तार काटी काटी हामीहरूका राज्यमा आएर बसिरहेका छन्, रोहिङ्ग्यास आइराखेका छन्। त्यसैले एक दिन अगर यस्तै चलिराखो, स्टेट गभर्मेन्टले त केही चिन्तै गर्दैन, यस्तै चलिराखो भने एक दिन त हामीहरू माइनोरिटिज हुन्छ। जब माइनोरिटिज हुन्छौँ त यिनीहरूलाई हामीलाई डन्डा हालेर खेदाउँछ। त्यही भएर एनआरसी लागू हुँदा चाहिँ हामीहरू गोर्खाहरूलाई, हामीहरू पहाडवासीलाई, अरू जति पनि जनजाति छन् ती सबैलाई बहुत राम्रो हो र हामीहरू बीजेपी एनआरसीका साथमा छौँ।
यो 71को उयसले गर्दा आसाममा उताबाट निकै नेपालीहरूलाई निकाल्यो। यो यसमा फेरि यो एनआरसी लागु।
हेर्नु, आसाममा निकालो भन्ने कुरा पनि सत्य होइन। हामीहरूका गृहमन्त्री श्री राजनाथ सिंहले स्वयं बयान दिएका छन् यस बाटामा कि कुनै पनि गोर्खालाई केही पनि हुँदैन, अनि यो कुरा असत्य हो जुन तपाईँले भन्नुहुँदैछ। त्यसैले आसाममा पनि केही भएन, बङ्गालका अन्दरमा पनि नर्थ बङ्गालमा जति पनि गोर्खा बस्छन् तिनीहरूलाई केही हुने छैन। यो एउटा सिर्फ भ्रम हो, किनभने विरोधी दलसँग केही एजेन्डा नै छैन, न विकासको एजेन्डा छ, न गोर्खाको हितको एजेन्डा छ, अरू कुनै मुद्दै त छैन। त उनीहरूले त कुन मुद्दामा चाहिँ नलडौँ। अनि अर्को ठुलो कुरो के भने उनीहरूले हार मानिसकेका छन्। उनीहरूले यो बुझे अब त बीजेपी अनि उनका जुन गठबन्धन साथीहरू छन् तिनीहरूले चुनाव त आरामले जितिसके, अब यस्तो के प्रोपोगन्डा गरेर हामीहरू चुनाव जित्न अझै पनि मौका छ कि भन्दै त्यस्तो मौका तलास गरिरहेका छन्। अरू गुन्डा राज जस्तो परिस्थिति पनि पैदा भइरहेछ। पुलिस प्रशासन पनि हामीहरूका आफ्नै दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई धम्काउँदै पनि छन् कि तिमीहरूले अगर बीजेपीलाई भोट देऊ भने तिमीहरूका हामीले खातिरदारी गर्नेछौँ, त्यस्तो धम्काइराखेका छन्। हजुर सबैहरूलाई मेरो बिन्ती छ, केही पनि नडराउनु। हामीहरू सबैमाथि भगवान छन्, भगवानले सबको सुरक्षित गर्ने नै हुन्। अनि गोर्खाले कहिले पनि डराउनु पनि जानेको छैन। त्यही भएर हजुरहरूले हामीलाई डर पनि नदेखाउनुहोस्, हजुरहरू हजुरको काम गर्नुहोस्, हाम्रो काम हामीलाई गर्न दिनुहोस्। अनि त्यो डराउनु भयो भने चाहिँ अझै मान्छेका जति पनि भित्र गुस्सा छ, जुन रिस छ, हो त्यो अझै बढी हुँदै जाँदैछ। अनि 18 तारिक हजुरहरूले सबैले मुक्का खाने हुँदैछ।
राजुज्यू हेर्नुहोस्।
त्यही भएर हजुरहरू सबैलाई म अपिल गर्छु, केही पनि नडराउनु, यो धम्की मात्रै हो। अनि 18 तारिक हजुर गएर कमलका फुलमा भोट दिनु। नरेन्द्र मोदीजी अगर हामीहरूको प्राइम मिनिस्टर हुनुभयो भने हामीहरू पनि सुरक्षित छौँ अनि देश पनि सुरक्षित छ। Thank you.